नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। 2081 साल भदौ 7 गते नेपालको सम्मानित सर्वोच्च अदालतले विभिन्न सार्वजनिक सेवा सुविधाहरूको लागि राष्ट्रिय परिचय पत्र वा राष्‍ट्रिय परिचयपत्र नम्बर कम्पलसरी नगर्नु र नगराउनको लागि नेपाल सरकारको नाममा अन्तरिम आदेश जारी गरेको थियो, जसका कारण हामी मध्ये धेरैजनामा यो ई पासपोर्ट बनाउँदा या रिन्यू गर्दाखेरि राष्ट्रिय परिचय पत्र अब नचाहिने हो त भन्ने प्रश्न रहेका छन्। सो आजको यस भिडियोमा यसै बारेमा म तपाईलाई डिटेलमा जानकारी दिन जाँदैछु यो भिडियो मार्फत। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अब नेपालको सम्मानित सर्वोच्च अदालतले कुन कुन सार्वजनिक सेवा सुविधाहरूको लागि राष्ट्रिय परिचय पत्र नचाहिने भनेर आदेश दिएको छ त, त्यो कुरा तपाईले यहाँ बुझ्नुपर्ने हुन्छ। फर्स्टमा 2081 साल असार 10 गते नेपाल सरकारले नेपाल राजपत्रमा एउटा सूचना प्रकाशन गरेको थियो र त्यो सूचनामा के भनिएको थियो भने यी राजपत्रमा उल्लेख गरिएका सेवा सुविधाहरू प्राप्त गर्नका लागि नेपाली नागरिकताको प्रमाणपत्र पेश नगरेर राष्ट्रिय परिचय पत्र वा राष्‍ट्रिय परिचयपत्र नम्बर पेश गरे मात्रै त्यस्ता सेवा सुविधाहरू प्राप्त गर्न सकिने भनेर व्यवस्था गरेको थियो नेपाल सरकारले, जसको विरुद्धमा नेपालको सम्मानित सर्वोच्च अदालतमा रिट परेको थियो र सम्मानित सर्वोच्च अदालतले नेपाल सरकारको नाममा अन्तरिम आदेश जारी गर्दै भनेका छन् कि नेपाल राजपत्रमा उल्लेखित व्यवस्था कायमै रहेमा आम नागरिकहरू आफूसँग भएको नेपाली नागरिकताको प्रमाणपत्र भएर पनि राष्ट्रिय परिचय पत्र नभएकै आधारमा नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधाहरूबाट वञ्चित हुनुपर्ने देखिँदा नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधाहरू प्राप्त गर्नका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्न र नगराउनको लागि नेपाल सरकारलाई आदेश दिएका छन्। यहाँ नेपालको सम्मानित सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्रलाई नै खारेज गरेको छैन। नेपाल सरकारले जुन 2081 साल असार 10 गते राजपत्रमा जुन जुन सार्वजनिक सेवा सुविधाहरूको लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको थियो त्यसलाई हाल नगर्नको लागि नेपाल सरकारलाई आदेश दिएको छ। अब नेपाल सरकारले यो 2081 साल असार 10 गते राजपत्रमा प्रकाशित गरेका सूचनामा कुन कुन सार्वजनिक सेवा सुविधाहरूको लिस्ट यसमा रहेका छन् त्यो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सामाजिक सुरक्षा सम्बन्धी, त्यसैगरी स्वास्थ्य बिमा सम्बन्धी, त्यसैगरी यो निर्भृतिभरण सम्बन्धी अर्थात् पेन्सन रिलेटेड, त्यसैगरी यो राजस्व सम्बन्धी, व्यक्तिगत आय कर दर्ता, त्यसैगरी सवारी चालक अनुमति पत्र सम्बन्धी, त्यसैगरी कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी, त्यसैगरी ब्याङ्किङ तथा वित्तीय सेवा सम्बन्धी, त्यसैगरी टेलिफोन तथा सिम कार्ड सम्बन्धी, त्यसैगरी सामाजिक सुरक्षा कोष सम्बन्धी, त्यसैगरी घर जग्गा किनबेच सम्बन्धी। सो यहाँ उल्लेख गरिएका सेवा सुविधाहरूको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य छैन। नेपालको सम्मानित सर्वोच्च अदालतले अनिवार्य नगर्नको लागि नेपाल सरकारलाई आदेश दिएको छ। तर यो राजपत्रको सूचनामा यहाँ ई पासपोर्टको बारेमा उल्लेख गरिएको छैन। सो यो ई पासपोर्टको केसमा सम्मानित सर्वोच्च अदालतको आदेश लागू हुँदैन। हामीले ई पासपोर्ट बनाउँदा हामीले कम्पलसरी आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर ई पासपोर्टको फर्ममा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। यदि हामी ई पासपोर्ट नेपालबाट बनाउँदैछौँ भने हामीलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ। 2078 मङ्सिर 1 गतेदेखि ई पासपोर्टलाई अफिसियल रूपमा उत्पादन तथा वितरण सुरु गरेको थियो डिपार्टमेन्ट अफ पासपोर्टले र त्यही दिन एउटा प्रेस रिलिज गर्दै यो ई पासपोर्ट बनाउनको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य रहेको छ भनेर जानकारी गराएको थियो। राष्ट्रिय परिचय पत्रमा भएको औँठाको छाप र तस्बिरलाई ई पासपोर्टको प्रमाणीकरणको लागि युज गरिन्छ भनेर जानकारी गराएको थियो।
सो नेपालबाट ई पासपोर्ट बनाउँदाखेरि अनिवार्य रूपमा आम नागरिकहरूले आफ्नो राष्‍ट्रिय परिचयपत्र बनाएको हुनुपर्छ। सो यो ई पासपोर्ट बनाउनको लागि अहिलेसम्म राष्‍ट्रिय परिचयपत्र अनिवार्य रहेको छ। तपाईले बिना राष्‍ट्रिय परिचयपत्र आफ्नो ई पासपोर्ट बनाउन सक्नुहुन्न या रिन्यू गर्न सक्नुहुन्न। तपाईले कम्पलसरी आफ्नो राष्‍ट्रिय परिचयपत्र बनाउनै पर्ने हुन्छ यो ई पासपोर्ट बनाउनको लागि।